थाहा भने एकअर्कामा हामीले चाहिँ कुरा गरौँ होइन, त्यसपछि अझै फ्रेन्डसिप राम्रो बनाऊँ भनेर चाहिँ हामीले यो सेलिब्रेसन गर्नुको उद्देश्य त्यो थियो।
यहीँ ल्याउनु भएको यो बाहिरबाट हो। आज चाहिँ हामी छौँ मार्फा थकाली बस स्टेसनमा। नमस्ते, हेलो सबैजना, हेलो नमस्ते। अब दिनालाई नचिनेको नमस्ते। के हो र? ए नखाउ खाएको हुन्छ कहिले काहीँ। खाना मिठो छ? ठिकै रे, घरको भन्दा नमिठो भयो। हेर त मिठो देखेछ त, चिकन मिठो देखेछ। पख एकछिन ल। मिना हाई, क्यामेरा हो त्यो। मिठो छ खाना? हो, आम अर्को हेरेन नि त्यहाँ। त्यो ग्लास राखिदिनु भएको, के अरे बोतल राखिदिनु भएको छ नि। फेरि म गरिदिन्छु, खाउ तिमी। खाना मिठो छ? हो, पिरो भयो? पिरो भयो? खा खा गर्दै खाँदा त खाने मिना ल। जसरी आउनुहोस् न हजुर।
ल
मलाई एकदम धेरैले सोध्नु भएको छ कि म यो होल टाइम बच्चाहरूसँग स्पेन्ड गर्थेँ नि त, किन जानु, के को लागि जानुभएको, किन यो त सबै सोध्नु भएको थियो नि।
ए
आज हामी कहाँ छ तिमी थोरै भनिदिनु न ल।
सो सबभन्दा पहिला हाम्रो ममता मिसको जसले भिडियो हेर्नु भएको छ, सो सबैजनालाई एकदमै नमस्ते झोरले होइन। अनि ममता मिससँग मैले भेटेको चाहिँ 2017मा हो। अनि त्यो टाइममा चाहिँ हाम्रो मिस पनि mister miss SC miss hospital Nepal कन्टेस्टमा चाहिँ एज अ पार्टिसिपेट गर्नुभएको थियो।
hospitality
सी is strong contestant होइन। अनि त्यसपछि उहाँले कति धेरै टाइटलहरू पनि जित्नु भएको थियो होइन। सो त्यसपछि पनि मिसले हामीसँग थुप्रै प्रोग्रामहरू गर्नुभयो एज अ कोरियोग्राफर। अनि एकदमै राम्रो मेन्टर पनि हुनुहुन्छ, स्टुडेन्टहरूलाई एकदमै राम्रोसँग सिकाउनुहुन्छ। र अहिले आफ्टर लङ टाइम म हङकङबाट ठ्याक्क नेपाल फर्किँदै गर्दाखेरि अनि उहाँ चाहिँ यस्तो स्टोरीहरू एकदम धेरै हाल्नुहुन्छ नि, ब्लगहरू मैले हेरिरहेको थिएँ। अनि चाहिँ कहाँ हो, कहिले आएको भन्दाखेरि चाहिँ म अहिले नेपालमै छु भनिसके पछाडि सो हाम्रो इभेन्ट ठ्याक्कै स्टार्ट भएको थियो। ल मिस तपाईँ पनि आउनु पऱ्यो, बच्चाहरूलाई तपाईँले राम्रोसँग गाइडेन्स दिनु पऱ्यो भनिसके पछाडि हाम्रो मिसले लिटल फेरी 2025को हाम्रो नानीहरू फाइनल कन्टेस्टेन्ट्सहरूलाई चाहिँ एकदमै राम्रोसँग कोरियोग्राफी गरिदिनु भयो, एज अ एक गुड मेन्टरको रूपमा चाहिँ काम गरिदिनु भएको थियो। सो ममता मिसलाई धेरै धेरै धन्यवाद। अनि भिडियो हेर्ने सबैजनालाई पनि म धन्यवाद दिन चाहन्छु। मिसको भिडियोलाई धेरैभन्दा धेरै हेरेर लाइक, सेयर र सब्सक्राइब गरिदिनु ल। Thank you.
Thank you. चाहिँ खास नर्मली यो लिटल फेरीमा चाहिँ मैले खासै धेरै टाइम पनि दिन नि पाएन, अलिअलि मात्रै टाइम हो दिएको चाहिँ, भनेको चाहिँ त्यस्तो मजाले टाइम दिन पाएन नि त। त्यही पनि सरले चाहिँ सम्झिएर मलाई बोलाइदिनु भयो। अनि मैले जानेको, मैले सिकेको कुराहरू अलिअलि चाहिँ मैले बच्चाहरूसँग सेयर गर्न पाएँ, आफ्नो एक्सपिरियन्सहरू पनि, अनि आफूसँग भएको अलिअलि जे थियो नलेज मसँग होइन, त्योहरू चाहिँ मैले थोरै भए पनि सेयर गर्न पाएँ। अनि आज चाहिँ हामी छौँ मार्फा थकाली बाई स्टेसनमा। यो चाहिँ म फर्स्ट टाइम आएको हो। यहाँ चाहिँ म कहिले आएको थिएन, तर एटलिस्ट मलाई आउने मौका जुर्यो। त्यो बच्चाहरू सबैजना खाना खाँदैछ। उहाँ चाहिँ मिस स्टुडेन्टसँग बसेर स्टुडेन्ट जस्तो देख्नु भएको छ। खाना भयो? मिठो भयो? यस्तो यस्तो के यस्तो यस्तो भनेको चाहिँ सोसो सोसो हो। त्यो फुल मेकअप गरेर मान्छे अर्को देखेछ। आज त ब्युटी पार्लर गरेर आएको रे साँच्चै? ओ उहाँ चाहिँ हाम्रो विनर हुनुहुन्छ, Miss SA 2025। Oh my bad, Miss Little Fairy, कस्तो लिटल फेरी 2025 उहाँ विनर हुनुहुन्छ। उहाँ सबै चाहिँ यहाँ लाउनु भएको छ क्राउन र स्यास। बच्चाहरू चाहिँ अराउन्ड 23-24 हुनुहुन्थ्यो। आज चाहिँ अलमोस्ट हाफ मात्रै आउनुभएको छ। उता चाहिँ टिचर बस्नुभएको छ भने यता चाहिँ बच्चाहरूको एरिया मात्रै छ। टिचरहरूलाई अनि ट्रेनिङलाई मिस गरी गऱ्यो नि तिमीहरूले? मिस गर्यो हो?
अब मिस एसईमा या केहीमा अरू नेक्स्ट टाइम आउने हो के?
मिस मगरमा जाने।
हो, मिस टिनेजर रे केमा लिने रे?
मिस गुरु
कहिले, कति वर्षपछि?
अब होला नि 10 years.
After 10 years. अहिले कति इयर्स?
9। मिस मगर नभई जानु।
अँ, मगर हुनैपर्छ।
मेरो 16। Same same. Nerissa Dina best friend, roll number पनि सेम।
हाम्रो लिटल फेरीको सबैभन्दा नक्कली मान्छे नेरिसा। कति मजाले भात खाएको तिमीले हातले गम गम
मिठो भयो।
हो। तिमीहरूले खाएको देख्दा मलाई पनि भोक लाग्यो।
तिमी के धर्म नि?
घर गएर मिस गरी गएन त नि ट्रेनिङ सेसनहरू मिसलाई गर्यो?
भयो? हाल मजै? भयो।
हजुर मिस भन्नुहोस् न। आमा कति मिठो गरी खाएको त निनाले।
No, hello. We are fine, thank you. How are you?
उहाँ चाहिँ हाम्रो फोटोग्राफर दाई पुन दाई। किन के मिस गर्यो त नि ट्रेनिङको सबैभन्दा धेरै?
अनि दिदी सरलाई
कसलाई सिकाएको नि त्यहाँ?
दिना मिस के
होइन, ट्रेनिङ सेसनको के मिस गरेको को भन्नु नि, के मिस गर्यो?
के मिस गरे?
गाली खाएको? मिठो भएछ भात। लिपस्टिक के आफ्नै हो कि मामुको लगाएको? मामुको हो कि मामुले लगाइदिनु भएको हो? महिमाले पनि लगाएको हो र लिपस्टिक?
तिम्रो क्वेसन के थियो रे?
आमामामामा
उसलाई के आउ सब आउने भयो, आएकै क्वेसन पढेको थियो कि which festival do you like the most and why?
परेको थियो?
कति इजी है।
के भयो त अनि?
Thank you for the question ma'am रे बिचरा। सरलाई म्याम भन्यो।
ए हो
त्यही भएर नत्र टप सेनमा पर्थ्यो होला है।
हो,
त्यसरी के thank you for the question ma'am. Favorite festival is Dashain and Tihar. Ma'am भन्ने बेला भन्नु मलाई
निना आत्तिनु भयो हो स्टेजमा गएर? हो, आत्तिनु भयो नि त, अनि त्यही भएर सरलाई नै म्याम भन्नुभएको है।
मैले त क्वेसन आन्सर पनि बिर्सेर first of all thank you for the question sir, this topic is truly important ठाउँमा thank you for asking such an interesting question भनिदिएको बिर्सेर आत्तिएर म।
हो, सुनेको थिएँ मैले।
कसरी आवाज झिकेको कि
उनीहरूले कस्तो मजाले भात खाएको के हातले सबैजनाले। बरु भर्खरैको हामी छोरी मान्छेले बरु तरुनीहरूले चम्चा खान्छ, उनीहरू चाहिँ मजाले बच्चाहरूले चाहिँ हातले गम गम लगाइरहेछ। तिमी आज पार्लर गएको मेकअप गर्नलाई? साँच्चै? आमामामामा, के रे
लाज लाएर फेरि बोल्न स्टार्ट।
नसक्ने भयो त। यिनीहरूले फिनिस गरिसक्यो चप्पै। ल नेसाको चाहिँ कुरा धेरै भयो, खाना कम भयो। चिसो भइसक्यो होला खाना पनि।
Excuse me, teacher.
Excuse me, हात धुन्छौ? साथीलाई वेट गर्ने कि नगर्ने? हात धुन नगर्ने?
गर्ने
गर्ने? सबै फिनिस गर्नुपर्छ। ओके ट्रेसी होस्,
अन्त क्यामेरा
के भन्नु छ?
युट्युबमा हाल्नुहुन्छ?
हजुर
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्छु अहिले त्यही भन्न चाहन्छु।
ल ल।
ल।
And celebration.
May your mornings bless with light like diamonds standing in the night. Every shadow turn to gold. A treasure
1, 2, 3, go.
हुनु सधैँ है, हजुरहरू सधैँ ज्ञानी हुनु, राम्रोसँग पढ्नु मेन कुरा। सबैजनाले राम्रोसँग पढेर आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ प्राउड फिल गराउने, आफ्नो टिचर्सहरूलाई चाहिँ प्राउड फिल गराउने है।
सबै बच्चालाई ल ल ल यो सबैलाई काटेर बच्चालाई बाँड्ने एउटा सानो सानो प्लेटमा भयो।
ल तपाईँहरूलाई चाहिँ प्लेटमा बाँडिदिन्छ है।
होइन नानीलाई बाँड्ने लगाउनु।
यहाँ प्लेट छ, यहाँ प्लेट छ नत्र। निना मिठो
ल हजुरहरू सिटमा बस्नुहोस् त, अब सिटमा बस्नुहोस्।
के हातले खाइरहेको छ त? यहाँ छ त, ल ठिकै छ। हातले खाएको भए त हातले खाँदै हुन्छ। डेन्जरै खायो त। यस्तो मनपर्छ हो निना तिमीलाई?
यो वाला मिठो लिएको
तिमीहरू दुईजना त बेस्टी होइन?
निना, यता हेर्न। बिर्सिस के यो best friend forever,
कति मजाले खाएको।
best friends forever खोइ त गरे बेस्ट फ्रेन्ड्स फरएभर खोइ।
कस्तो छ महिमा, मिठो छ? नैसा मिस, हजुरको एक्सपिरियन्स कस्तो भयो सुनाउनुहोस् न त ल। आफ्टर यो विनिङ
अब के भन्ने के भन्ने अब के भन्ने
स्कुलमा लाएर स्कुलमा के ट्रिट गर्नुभयो, घरमा के भन्नुभयो?
के हो र? मिन्स घरमा चाहिँ कङ्ग्रेट्स गर्नुभयो, राम्रो राम्रो विशेष दिनुभयो अनि सम्मान पनि गर्नुभयो समाजको आन्टीहरूले। अनि स्कुलमा चाहिँ केही गराएन,
केही गर्नु भएन, ठिकै छ।
नाम पनि सपना टिचरलाई त थाहा भइसक्यो, मेरो क्लास टिचरलाई त। सपना सपना राणा भाट, हाम्रो टिचरको नाम सपना थापा।
कङ्ग्रेचुलेसन्स एनिवे, निनालाई पनि कङ्ग्रेचुलेसन्स है।
बेस्टी
दुईजना बेस्टीहरू, दुईजना बेस्टीहरू छुट्टै गाह्रो भयो। कङ्ग्रेचुलेसन्स।
Thank you.
खै महिमालाई के खाएर भ्याएन महिमाको? ट्रेसीलाई पनि कङ्ग्रेचुलेसन फेरि युट्युब।
खाऊ अनि एकअर्कामा हामीले चाहिँ कुरा गरौँ होइन, त्यसपछि अझै फ्रेन्डसिप राम्रो बनाऊँ भनेर चाहिँ हामीले यो सेलिब्रेसन गर्नुको उद्देश्य त्यो थियो।
यहीँ ल्याउनु भएको यो बाहिरबाट हो।
र आजको यो हाम्रो उद्देश्यलाई सफल पार्न हामीलाई सपोर्ट गर्नुहुने मार्फा थकाली स्टेसनको हाम्रो आइस दाई र निलिमा दिदीलाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा चाहिँ विशेष गरी हामीले चाहिँ अब सर्टिफिकेट डिस्ट्रिब्युसन त्यो दिनमा चाहिँ हामीले किन दिएनौँ भने तपाईँहरू को विनर हुन्छ, को फर्स्ट रनर अप हुन्छ भन्ने हामीलाई थाहा हुँदैन। त्यो हिसाबले चाहिँ हामीले तपाईँहरूलाई फ्रेम बिनाको सर्टिफिकेट चाहिँ हामीले त्यसरी दिने गरेका थियौँ। र आज यो जुन सेलिब्रेसनको डेमा चाहिँ हामीले तपाईँहरूलाई चाहिँ यसरी चाहिँ हामीले फ्रेममा राखेर दिने गरेका छौँ हरेक वर्ष। सो मैले चाहिँ पालै पालो नाम बोलाउँछु, हामीले चाहिँ आयुष दाईले चाहिँ तपाईँहरूलाई सर्टिफिकेट दिनुहुनेछ है त। सो
मिला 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 कपडाहरू मिलाइदियो मिसहरू। यता हेर्ने यता
आइदिनु होला नेरिसा गुरुङ।
अलिक बिचमा छ यो बिचमा
होइन यो
प्यारेन्ट्सले भित्र बोलाउँ न। ओ मिसहरू प्यारेन्ट्सहरू भित्र आउनु केही हुन्न भन त।
कङ्ग्रेचुलेसन्स नेरिसा है।
जाऊ प्यारेन्ट्स यता अलि प्रियङ्का जाँदैछ।
भएको थियो ट्रेसी घरकी मगर ग्रुप एबाट है उहाँहरू चाहिँ सबैजना। सो ट्रेसीलाई पनि अगाडि बोलाउन चाहन्छु।
यता यता प्रियङ्का। ए भएन क्या प्रियङ्का सक्दैन।
Your choice हुनुभएको थियो छन्याङ थापा, अगाडि आइदिनु होला। दाइ
बिचमा बिचमा बिचमा
सफल हुनुभएको थियो ग्रुप बीबाट सयुरी थापा, अगाडि आइदिनु होला। राइट छ है सही।
ल
रनर अप हुन सफल हुनुभएको थियो मेरिसा ग्यावाली, अगाडि आइदिनु होला।
अनि सबै कन्टेस्टेन्टलाई खाँदा है।
ताली बजाउनु है, ताली। अनि हाम्रो फर्स्ट रनर अप हुन सफल हुनुभएको थियो इमा लामा पख्रिन, आउनुहोस् अगाडि। बधाई छ धेरै धेरै है। र यसै गरी हाम्रो चाहिँ लिटल फेरी 2025 को विनर हुनुभएको छ सोएसा तज्या। सो उहाँलाई अगाडि बोलाउन चाहन्छु। बधाई छ है।
खै त्यो क्यास प्राइस म दिने त्यो है। यो चाहिँ 25,000 होइन, यही हो कि
कति छ? खोलेर यसो गर्नु न पहिला। होइन, एकचोटि हेरौँ न, हेरौँ न फेरि।
के त्यहाँ सबै देख्नु।
छ के भयो भयो ल।
मात्रै हो कि के थाहा नि।
ल ए ल कङ्ग्रेचुलेसन भनौँ सबै।
25,000को लागि ल।
र यसै गरी हाम्रो चाहिँ अब नानीहरू अरू अरू टाइटल होल्डरहरू होल्ड गर्नु भएको थियो। सो म चाहिँ इन्दु गुरुङलाई अगाडि बोलाउन चाहन्छु। यसै गरी प्रसिद्धि थापालाई पनि अगाडि बोलाउन चाहन्छु। यसै गरी निना गुरुङलाई पनि अगाडि बोलाउन चाहन्छु।
भनाइदिएको छ
यसै गरी रप्सा विसीलाई नि अगाडि बोलाउन चाहन्छु।
ए
यसै गरी परिणिति आचार्यलाई पनि अगाडि बोलाउन चाहन्छु है।
ल नानीहरू खाता लगाएको यता आऊ, खाता लगाएको त जाऊ। यता यता फोटो, यता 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 यता। ल नेक्स्ट ल
परिणिति आचार्य, रप्सा।
Wow, Nina Gurung. ल, my favorite contestant.
Next आऊ, नेक्स्ट आऊ। खाता घाँटीमा राख, खाता घाँटीमा राख।
Okay, lovely photo.
सोएसा मामुले सबै जाने बेलामा सबैलाई दिएर पठाउनु है, यताबाट दिएर पठाउनु है।
Wow,
ल सबैजनालाई बधाई छ। अनि नानीहरू सधैँ यस्तै पढिदिनु हुनु है, अरूहरू पनि है।
okay, lovely, beautiful.
अनि
ल नियालाई एउटा खाता, नियालाई हाम्रो टिम
स्टेसनको सानो ओनर के अरे निया श्रेष्ठलाई अगाडि बोलाउन चाहन्छु।
Lovely, smile, smile, खै स्माइल।
त
राम्रोसँग पढ्नु है है है। प्यारेन्ट्स लिन आउनुभएको छ बाहिर?
Congratulations. Thank you. Happy for you. ल Congratulations chocolate विनरबाट सबैजनालाई फुच्चेहरू।
रक्सा आउनुभएको छ कि नै?
ए बाई बाई, राम्रोसँग पढ्ने हो के? गयो।
फोटोग्राफर दाइ सरको नम्बर लिएर आऊ भन्ने थियो।
ल
ल चेरप चेरप है।
के हो र झन्
खै माथि नै गएन।
पुलिस आयो भने सरले हो, सरले भन्नु।
तपाईँ साह्रै मात्तेको मान्छे।
सेलिब्रेसन है, celebration, by the way celebration, celebration.
रोडमा, अझ रोडमा न तिहार हो न के भन्नु।
यति त हुनु पऱ्यो, के भन्दा लिटल फेरिको सेलिब्रेसन भन्नु पऱ्यो नि त। अँ
पछि ल्याइहाल्नु सर है।
हामी बच्चा हो कि यिनीहरू बच्चा हो?
चाहिँ टिचरहरूले खाने पालो। भाइ एउटा लोकल गरिदिनु है।
यता एउटा दुईटा भयो है।
खानुहोस् खानुहोस्, धन्यवाद। यो चाहिँ मार्फा थकाली खाना सेट।
यही हुन्न कि जुस हो कि पागली
कस्तो ड्राई खानुभएको तपाईँले कस्तो ड्राई खानुभएको। यो दिदीले कति मजाले खानुभयो भाइ, चिरिक्कै पारेर मजाले स्यासुट्टै पारेर खानुभयो।
बाई।
भात खाएर टन्न भयो, मिठो मिठो खाना खाइयो। यो चाहिँ एकजना स्टुडेन्टले गिफ्ट ल्याएको छ, हेर्नु पऱ्यो के ल्याउनु
हाल्नुभयो
टिचरहरूलाई गिफ्ट दिनुभएको अरे।
राम्रो कि नराम्रो? नराम्रो।
चाहिँ
गफ होइन गफ है।
किम्ची रहेछ, यो चाहिँ किन ल्याएर दिएको रहेछ।
बनाउनु
म तिनीहरूको चाहिँ के किम्ची कुछ रहेछ क्या जस्तो लाग्यो कि।
अघि मलाई पनि त्यस्तो लाग्यो।
हजुर हजुर भयो दाइ। सब टिचरलाई चाहिँ किम्ची।
राम्रो हाल्नु है, त्यो फोटो नहाल्नु है, भिडियो मात्रै हाल्नु।
अर्को चाहिँ छ एनर्जी बिस्किट।
कोरिया जन्मेको
बच्चाहरूलाई।
सुएना।
आज चाहिँ हामी थियौँ मार्फा थकाली बस स्टेसन, यो चाहिँ डिको पाटनमा रहेछ। म चाहिँ अघिबाट यहाँ गुडिया भनेर हेरिराखेको थिएँ कि गुडिया जस्तो लाग्यो, पछि खाना खाएपछि यसो हेरेको यो चाहिँ थकाली केटा र थकाली केटी रहेछ विथ ड्रेस। यो चाहिँ नोकन भनेको यो चाहिँ जामालाई नोकन भन्छ, नोकन, चोलो, पटुकी अनि टिकिस। अनि छोरा मान्छेको चाहिँ यस्तै यस्तै टाइपको हुन्छ, तर अलिक यही चाहिँ टिपिकल्ली यो ढाकाको चाहिँ हुँदैन थकालीहरूको चाहिँ। यो चाहिँ उहाँहरूले चाहिँ कति राम्रोसँग एकदम थटफुल राख्नुभएको रहेछ। अनि मलाई चाहिँ यहाँ पनि अघि यस्तो आँखा तानेको थियो कि राम्रोसँग आफ्नो थकालीको पहिचान भाँडाहरू चाहिँ राख्नुभएको रहेछ। यो चाहिँ चेपेन सिलवटमा, यो चाहिँ तामामा गर्नुभएको रहेछ। नुनी चियाको लागि यो, अनि भाँडाहरू चाहिँ, अनि यहाँ बुद्धको। अनि हामीहरू धेरैजनाले चाहिँ नुन चिया खान्छ कि, नुन चिया बनाउने, नुन चिया मोथ्ने भाँडा यो चाहिँ, अनि त्यो चाहिँ उगाउने दालहरू पनि राख्नुभएको रहेछ। यो चाहिँ नुन चिया मोथ्ने चाहिँ भाँडा यो चाहिँ यहाँ हालेर मोत्छ। खाना खाएर टन्न भएर बस्थ्यो। खाना पनि मिठो थियो, मलाई चाहिँ पर्सनली मिठै लाग्यो। मैले चाहिँ लोकल कुखुराको झोल खाएको थिएँ, साग र झोल मात्रै खाएँ, अरू केही पनि खाएन। म चाहिँ अलिक बाहिर राखेको भएर, तर मलाई खाना चाहिँ एकदम मिठो लाग्यो। मैले खाना पनि थपेँ, नर्मली खाना थप्दिनँ म, तर आज मैले खाना थपेर खाएँ, मिठै छ। Which means हामी चाहिँ अब घरमा थकाली पाकिराख्ने भएको भएर मलाई थकालीको टेस्ट जुन थियो त्यो चाहिँ थियो। चटनीमा पनि मिठो थियो, सबै मिठो, रेकमेन्डेड। अनि आजको लागि चाहिँ यति नै। See you next video, bye bye. भर्खरै घर आइपुगेको कि थोरै केही अरू भन्न मन लागेको थियो, तर त्यहाँ चाहिँ आफ्नो प्रिभेसी टाइमहरू थियो नि त, सबैजना हाम्रो टिम मेम्बरहरू हुनुहुन्थ्यो, तर अलिकति गीतको साउन्डहरू होस् या उहाँहरूको आफ्नो पर्सनल गफहरूको अगाडि चाहिँ मलाई त्यो बोल्न पनि म चाहिनँ होइन, कसैलाई डिस्टर्ब या डिस्ट्र्याक्ट पनि मैले गर्न चाहिनँ। त्यही भएर अब घर आएर केही भनौँ भनेर मेनली चाहिँ मेरो बच्चाहरूको लागि होइन, स्टुडेन्टहरूको लागि, हाम्रो जो पनि लिटल फेरीमा पार्टिसिपेट गर्नुभएको थियो उहाँले हेर्नुहुन्छ, कसैको पेरेन्ट्सले, कसैको रिलेटिभ्सले या त बच्चाहरूले पनि हेर्नुहुन्छ भने प्लिज तपाईँहरूलाई एकदम धेरै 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 सिकेर एकदम धेरै कुराहरू लर्न गरेर जानुभएको छ। जो पनि क्राउन होल्डर्स हुनुहुन्छ या नन होल्डर्स जो पनि हुनुहुन्छ, क्राउन होल्डरहरूले चाहिँ क्राउन होल्ड गर्नुभएको छ भने होइन, नन होल्डर्स जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ इन्भिजिबल क्राउन होल्ड गर्नुभएको छ। म पनि I was also one of the participate एकदम लङ टाइम ब्याक होइन, अलमोस्ट लाइक 7-8 इयर्स अगाडि चाहिँ म I was also one of the participate. अनि त्यो I was not the winner as well त्यो टाइममा चाहिँ होइन, म चाहिँ फाइनलिस्ट थिएँ, तर मैले त्यो कन्टेस्ट विन गरेको थिएन। तर जुन कुरा पनि मैले त्यहाँबाट सिकेँ, लर्न गरेँ, त्यो हरेक कुरा चाहिँ मैले लाइफमा यति मलाई अप्लाई गर्न यति इजी भएको छ। जुन चाहिँ कम्युनिकेसनको कुरा होस् अनि कनेक्सनको कुरा होस्, एकदम कनेक्सनहरू पनि मैले धेरै बिल्डअप गरेको थिएँ त्यो कन्टेस्टबाट। अनि हरेक कुराहरू चाहिँ मलाई एकदम इजी भइरहेको छ स्टिल लाइफमा पनि। कति ठाउँहरूमा म बोल्न सक्थेन पनि, त्यो कुराहरू चाहिँ मैले बोल्न पनि सजिलो वेबाट पाइरहेको छु। र उहाँको पेरेन्ट्स जो पनि हुनुहुन्छ अहिले हाम्रो कन्टेस्टको मिस फेरीको पेरेन्ट्सहरूलाई चाहिँ म त्यही रिक्वेस्ट गर्न चाहन्छु कि हजुरको बच्चाहरूले विन गरोस् या नगरोस्, उहाँहरूले चाहिँ एकदम धेरै लर्न गरेर जानुभएको छ फर्स्ट थिङ होइन। अनि कनेक्सन या कम्युनिकेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ कम्युनिकेसन चाहिँ उहाँले पहिला थोरै आफ्नो पेरेन्ट्स या रिलेटिभ्सको भन्दा अर्को बाहिर त्यो ठुल्ठुलो बिग बिग स्टेजहरूमा त्यो बोल्नुभएको कहिले पनि पक्कै थिएन होला होइन, नभएकोहरू चाहिँ। तर उहाँहरूले एकदम त्यो बोल्ने क्यापेसिटी उहाँले अचिभ गर्नुभएको छ नि त, त्यो पनि बिग कुरा हो। जुन पनि हामीले त्यो ड्युरिङ the time जे लर्न गर्यो त्यो चाहिँ लाइफमा एकदम अप्लाई हुन्छ बच्चाहरूलाई। मेरो बच्चाले विन गरेन भनेर कहिले पनि उहाँलाई पनि नभन्नुहोस् होइन, उहाँको अगाडि पनि कुराहरू नगर्नुहोस्, एटलिस्ट अप्रिसिएट गर्नुहोस्। उहाँले त्यत्रो बिग स्टेजमा त्यत्रो मान्छेको अगाडि बोल्न सक्यो, आफूलाई प्रेजेन्ट गर्न सक्यो भनेर त्यही माथि उहाँलाई एकदम पोजिटिभिटी एनर्जीहरू घरमा राखिदिनुहोस् र उहाँलाई पनि त्यही सिकाउनुहोस्। I think त्यही बेटर हुन्छ होइन। विन गर्नु मात्रै ठुलो कुरा होइन, तर जुन कन्टेस्टमा तपाईँ जुन एउटा पार्टिसिपेसन लिनुभएको थियो नि त्यो ठाउँबाट, त्यहाँबाट तपाईँले के सिक्नुहुन्छ र लाइफमा त्यही कुरा अप्लाई गर्नुहुन्छ भने that is the biggest thing. अगाडि त्यो सिकेको कुराहरू सबै लाइफमा अगाडि अप्लाई गर्नुहोस्। जो पनि विन गर्नुभएको छ हजुर सबैजना क्राउन होल्डर्सहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र जसले पनि क्राउन होल्ड गर्नुभएको छैन, जस्ट मेक स्योर अनि do not forget that तपाईँहरूले चाहिँ एकदम इन्भिजिबल क्राउन होल्ड गर्नुभएको छ, जस्ट त्यो माइन्डमा राख्नुहोस् अनि लाइफमा अगाडि बढ्नुहोस्। अनि बोल्दा आफ्नोले केही गर्दाखेरि चाहिँ एकदम सोचेर बुझेर अगाडि बढ्नुहोस् होइन, राम्रोसँग पढ्नुहोस्, त्यही भन्न चाहन्छु। र म चाहिँ अब त्यही भन्दै एकदम पोजिटिभिटीलाई चाहिँ मनमा लिएर र दिमागमा सोचेर अगाडि बढ्नुहोस्, लाइफमा पनि त्यही कुरा अप्लाई गर्नुहोस् अनि तपाईँलाई एकदम हेल्प हुन्छ। त्यही भन्दै आजको यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु है त। See you next video, until then bye bye.